नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मेजर जनरल आनन्द अधिकारी। उहाँ नेपाली सेनाबाट निवृत्त मेजर जनरल हुनुहुन्छ। वास्तवमा उहाँ सुरक्षाविद, एउटा गीत सङ्गीतको क्षेत्रमा पनि उहाँ एउटा पारङ्गत व्यक्ति हुनुहुन्छ। उहाँले चारवटा विषयमा स्नातकोत्तर अर्थात् मास्टर्स गर्नुभएको छ। डिफेन्स डिप्लोमेसी भन्छ, स्ट्राटेजिक स्टडिज, यसमा उहाँले मास्टर्स गर्नुभएको छ। रुरल डेभलपमेन्ट, त्यसै गरी डिजास्टर म्यानेजमेन्ट र नेसनल युनिभर्सिटी, त्यो युएसए को नेसनल युनिभर्सिटीबाट उहाँले नेसनल सेक्युरिटी स्ट्राटेजीमा उहाँले मास्टर्स गर्नुभएको छ। सुरक्षा मामिलाका राम्रो ज्ञान राख्ने एउटा जनरल हुनुहुन्छ आनन्द अधिकारी। उहाँ युएन मिसनमा चारवटा विभिन्न क्षेत्रमा रहेर उहाँले काम गरेको त्यो एउटा लामो अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ भने उहाँका गीत सङ्गीतको क्षेत्रमा 17वटा एल्बम सार्वजनिक भइसकेको छ। 500 जति गीतहरू रेकर्ड भइसकेको छ, रेकर्डेड छन्। 100 जति अति लोकप्रिय गीतहरू छन्। जस्तै हामी सबैले सुनेको गीत हो ओह्राली लागेको हरिणको चाल हो, कस्तो राम्रो गीत छ। त्यसै गरी बाचुन्जेलीलाई भन्ने लता मङ्गेशकरले गाएको, लता मङ्गेशकर आफैमा एउटा यस्तो व्यक्तित्व उहाँले गाउनुभएको तिमी बिनाको जीवन सोच्न पनि म सक्दिनँ लगायत यो माया लुकी लुकी, यस्तो अनि कैयौँ राष्ट्रिय गीतहरू छन्, राष्ट्रिय भावनाले ओतप्रोत। उहाँको एउटा साहित्यिक व्यक्तित्व पनि छ जनरल आनन्द अधिकारीको। चलचित्रका कैयौँ गीतहरू, उहाँका गीतहरू चलचित्रमा पनि प्रयोग भएको छ भने उहाँ पछिल्लो समयमा वेद र विज्ञानको अध्ययनमा लाग्नुहुन्छ, गहिरो अध्ययनमा पनि लाग्नु भएको छ। नेपाली सेनाबाट निवृत्त भएपछि राष्ट्रिय सुरक्षाको चासो र विगतमा उहाँको अनुभवलाई सदुपयोग गर्दै हाम्रो राष्ट्रिय अवस्था, हाम्रो सुरक्षाको अवस्था कस्तो छ त एउटा सुरक्षाविदको नजरमा आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। जज साहब, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
जज साहब, अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, नेपालको यसो अवस्था हेर्दा समग्रमा हामी एकपछि अर्को हामी चपेटामा छौँ भन्छौँ हगि। यो भूराजनीतिको चपेटामा भनेर कैयौँ मानिस यसरी विषयलाई उठान गर्ने गर्छन्। तपाईँ एउटा सुरक्षाविद भएको नाताले अनुभव प्राप्त एउटा व्यक्ति पनि हुनुहुन्छ, सुरक्षाको मामिलामा राम्रो ज्ञान राख्नुहुन्छ।
हजुर,
मेरो बुझाइमा यो भूराजनीति र यसको व्यवस्थापन भन्छ नि, भनेको के हो?
पहिला भर्खरमा त मलाई कस्तो लाग्छ भने मलाई पनि यही लाग्थ्यो, यो हामीले जति टेलिभिजन खोल्छौँ, पत्रपत्रिका पढ्छौँ, विदेशमा जाँदाखेरि तालिमहरूमा जाँदाखेरि पनि धेरै प्रयोग हुने शब्द भू राजनीति, अब सँगसँगै पछि आए भू अर्थनीति। अब भू राजनीति भन्दा पनि अलिकति पहिला के हो भनेर बुझ्नलाई चाहिँ अलिकति इटाइमोलोजीतिर जाउँ न, यसको शब्दले भन्न खोजेकै कुरालाई चाहिँ पहिला हाम्रो दर्शकहरूलाई बुझाइदिउँ जस्तो लाग्यो मलाई, होइन?
जस्तै सुनौ, जस्तै
जस्तो अब भू भन्ने बित्तिकै यो पृथ्वी भयो अथवा जुन भूभाग हामी यहाँ बसिरहेको छौँ, टेकेर हिँडिरहेको छौँ, यो धरती यहाँ जुन हामी बसिरहेको छौँ, त्यसको जस्तो त्यहाँ भएका प्रकृतिहरू आए, जल भए, जङ्गल भए, जमिन भए, खनिज भए, तलका कुराहरू पनि आए र माथिका कुरा पनि आयो।
जहाँ टेकेर हिँडेका छौँ, बस्छौँ,
अब भनेको आकाश आयो, अब त्योभन्दा नि माथिको कुरा आयो स्पेस, अनि त्यहीसँग जोडिएको फेरि साइबर स्पेस। अब यो भूभाग, हजुर, अब यो भूभाग फेरि कोसँग जोडियो त भने उत्तरसँग जोडियो।
वेब छ होइन, वेब यत्रतत्र छ,
उत्तर भनेको के हो पहिला बुझ्नु पर्यो। उत्तर पनि कहाँ जोडियो? टिबेटसँग जोडियो। अब तिब्बत भनेको सफ्ट बेली।
सफ्ट बेली, जो सफ्ट बेली चिनिया
अब फेरि तिब्बतलाई हामीले चिन्ने भनेको चाहिँ सधैँ चिन्ने भनेको कसरी मात्र चिन्यौँ त भनेपछि त्यो तिब्बत भनेको चाहिँ एउटा बुद्धिज्म भएको देश हो र दलाई लामा भनेर चाहिँ हामीले चिन्यौँ होइन। तर तिब्बत त्यति मात्र होइन नि, तिब्बत त 40% जनताको, विश्वको 40% जनताको पानीको स्रोत हो। कति नदीनालाहरू, ग्लेसियरहरू, ग्लेसियरै ग्लेसियरले बनेको चाहिँ एउटा त्यो टेबल भन्छ नि, त्यो उच्च भूभाग प्लेटो, टेबलै टेबल छ त्यहाँ तिब्बतमा।
40% मानिसको, संसारमा रहेका 40% मानिसको जिउने आधार पो रहेछ।
प्रतिशत मान्छे। यता सेन्ट्रल एसियन रिजनको अमुदरिया, शिरदरिया, निलम, झेलम, इन्डसदेखि लिएर कर्णालीदेखि लिएर हाम्रो यता त्रिशुली हुँदै हामी फेरि ब्रह्मपुत्र, मेकङ, त्योभन्दा नि उतापट्टि गयो भने इरावाडी, यो सबै जलको अपार भण्डार त्यो हो। त्यसले 40% जनतालाई पानी दिन्छ। एउटा हेर्नुहोस् कस्तो महत्त्व छ त्यसको। अर्को फेरि चिनको 40% जिडिपी चाहिँ त्यसैले निकाल्छ र त्यो कल्चरल हब पनि हो र अघि भने जस्तो एउटा सफ्ट बेली हो। त्यो अत्यन्तै संवेदनशील क्षेत्रसँग हामी जोड्यौँ
हामीसँग त्यसको सम्बन्ध के? अर्थात् हामी जब चपेटामा, सङ्कटमा भन्छ नि, त्यसको सम्बन्ध के?
होइन। अहिले म त्यसको पछाडि आउँछु, अलिकति यसलाई अगाडि बढाउँदाखेरि अब फेरि हाम्रो उत्तर त कस्तो भने एउटा राइजिङ पावर हो।
कृपया।
अहिले विश्वको दोस्रो ठुलो सशक्त इकोनोमी अर्थव्यवस्था हो। अझ यो 200 वर्ष मात्रै यो आइसोलेसनमा परेको जस्तो देखियो होइन। अहिले धेरै अगाडिबाट हेर्ने हो भने त हजारौँ वर्षको सुपर पावर हो उत्तर। र जुन बेला म्याप पनि बनेको थिएन, टोलेमीले इजिप्सियन एकजना सर्वेयरले चाहिँ बनाउँदाखेरि if you want prosperity, तपाईँलाई प्रस्पेरिटी चाहिन्छ भने लुक इस्ट अथवा तपाईँ चाहिँ चिन जानुहोस्। किन जानुहोस् भनेको भने उसले म्याप बनाउने बेला एउटै चिज देखेको थियो, सिल्क रोड। अब त्यही सिल्क रोड चाहिँ अहिले उसले ग्रान्ड भिजन लिएर बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर अगाडि बढाएको छ। र त्यो यसरी विस्तार, त्यसको त्यो ग्रान्ड भिजन चाहिँ कस्तोसम्म छ भने पोलार सिल्क रोडसम्म पनि उसको विस्तार छ। हामी त्यस्तो अर्थतन्त्र भएको त्यस्तो समृद्धशाली देशसँग चाहिँ हामी जोडेका छौँ एकातिर भने। दोस्रो हाम्रो दक्षिणतिर हेर्ने हो भने हाम्रो एकदमै कल्चरल सम्बन्ध, अझ हामीले कुटनीति मात्रै पनि भन्दैनौँ, हामीले त के भन्छौँ भने दुई देशको सम्बन्धको कुरा गर्दाखेरि चाहिँ हामी देवनीति भन्छौँ। किनभने जति पनि धेरै माथि, धेरै धेरै माथि त्यो विषयलाई लिएर चाहिँ हामीले अझ जानुपर्ने हुन्छ।
कुटनीतिभन्दा माथि देवनीति।
किनभने मैले अब वैदिक साइन्स अध्ययन गर्दाखेरि मैले के भेटेँ त भने जति पनि साइन्टिस्टहरू छन्, मुनिहरू जसले सिद्धान्त प्रतिपादन गरे यो क्षेत्रमा बसेर 80%, 70-80% चाहिँ यही ठाउँमा हाम्रै थलोमा यही हिमवत खण्डमा ज्ञान प्राप्त गरे, ज्ञान त्यहीँबाट लिए र त्यो संसारलाई नै त्यो ज्ञान दिए। त्यसै भएर हाम्रो राष्ट्रिय गानमा नि एक ठाउँमा आउँछ नि ज्ञानभूमि, किन भने भनेर चाहिँ पढ्यो भनेदेखि चाहिँ ज्ञानभूमि यो कारणले भनेको भने, चाहे हामीले सुसूत्रको कुरा गरौँ, चाहे पाणिनीको कुरा गरौँ, चाहे पतञ्जलीको कुरा गरौँ, चाहे हाम्रा चाहिँ मुनि कपिलको कुरा गरौँ, कपिल वस्तुमा जन्मेर साङ्ख्य दर्शन दिएका कुराहरू, यी सबै कुराहरू। त्यस कारण योसँग हाम्रो कल्चरल। अर्को यो भनेको चाहिँ दक्षिण भनेको अहिले अर्को अस्पायरिङ पावर। हेर्नुहोस् अहिले विश्वको अर्थनीतिमा के अरे अर्थतन्त्रमा उसले अस्ति भर्खरै घोषणा भयो चौथो शक्तिको रूपमा चाहिँ आर्थिक हिसाबले जिडिपीको हिसाबले ऊ चाहिँ चौथो ठुलो राष्ट्रको रूपमा चाहिँ आइरहेको छ। भनेपछि एकातिर एउटा राइजिङ पावर छ, पिसफुल राइज गरिरहेको छ, अर्को स्पायरिङ पावर छ, र अर्को चाहिँ फेरि जुन एक्जिस्टिङ पावर छ भनौँ पश्चिम हाम्रो चाहिँ अमेरिका, उसको पनि प्रभाव यहाँ छ, चिनको पनि प्रभाव यहाँ छ, भारतको पनि प्रभाव यहाँ छ। प्रभाव हुन्छ नै, किनभने शक्ति भएपछि के हुन्छ, प्रभाव जति शक्तिशाली हुँदै गयो उति प्रभाव चाहिँ बढ्दै जान्छ, उति चाहिँ उसको चाहिँ इन्ट्रेस्टहरू चाहिँ अगाडि आउँदै गर्छन् होइन। त्यस अर्थमा यिनीहरू चाहिँ आएको अवस्थामा हाम्रो अवस्थिति यो छ।
त्यो अवस्थितिले हामीलाई दुईटा चिज देखाउँछ, एउटा चुनौती पनि लिएर आउँछ भने अर्को अवसर पनि दिन्छ। अब हाम्रो स्टेटमेन्टको, हाम्रो राजनेताको दृष्टि के हुनु पर्यो त भने त्यो चुनौतीलाई कसरी कम गर्ने, त्यो अवसरलाई चाहिँ कसरी क्यास गर्ने, कसरी सन्तुलित भएर दुईटाको स्पेयर अफ इन्फ्लुएन्सलाई कसरी सन्तुलित गरेर हामी यो विश्वमा हाम्रो पनि उन्नति गर्ने। म सिम्पल उदाहरण दिन्छु। यो दुईटा माछा चाहिँ ठुला ठुला माछा चाहिँ व्हेलहरू समुद्रमा गइरहेको बेलामा एउटा ठुलो छाल त आउँछ, सानो माछालाई गाह्रो हुन्छ नि। अब त्यो सानो माछाले चतुराई के गर्नु पर्यो त भनेर भन्दाखेरि त्यो दुईटा ठुलो माछाले जतातिर वेभ दिन्छ त्यतैतिर बस्दिनु पर्यो, ताकि उसले चाल्न नि पर्दैन। ऊ जसरी उन्नति प्रगतिको बाटोमा जान्छ हामी पनि उन्नति प्रगतिको बाटोमा जान्छौँ भन्ने एउटा भाष्य हो। मैले यहाँ राखेँ।
जज साहब, यसैमा अतिरिक्त शक्तिशाली राष्ट्र उत्तर चीन, जो अहिलेको दोस्रो शक्तिशाली भनिन्छ, जो अमेरिकासँग टक्कर गर्दैछ, अर्थात् एकअर्काबीच उनीहरूको प्रतिस्पर्धा छ। दोस्रो अर्को शक्तिशाली देश आर्थिक हिसाबले डिक्लियर पाँचौँ, तर चौथो तेस्रोमा आउने कोसिसमा आउँछ भारत। यो उनीहरूको प्रभाव मात्रै छ कि हामी कहाँ दबाब पनि छ? प्रभाव कस्तो अवस्थामा प्रभाव हुन्छ र दबाबको सामना कस्तो व्यक्तिले त्यो दबाबलाई झेल्ने अर्थात् त्यसबाट उम्किने सामर्थ्य राख्छ? र राजनेता भन्ने जो शब्द तपाईँले चयन गर्नुभयो, यो देशमा राजनेता छ कि त्यो भ्याकुम छ? के छ अवस्था?
यो बिल्कुल भ्याकुम छ।
भ्याकुम छ।
नेता हुनुहुन्छ तर यसलाई डिल गर्ने, जस्तो हाम्रो राजनेता को त भनेर भन्दाखेरि पृथ्वीनारायण शाह। अब हामी पृथ्वीनारायण शाहलाई गाली गऱ्यौँ भने के हुन्छ, हामी नेपाली हुँदैनौँ। किनभने मेरो बाउले बनाइदिएको घर हो नि त यो। मैले मेरै बुवाले बनाएको घरमा म बस्ने अनि मेरै बुवालाई चाहिँ गाली गर्दाखेरि म कस्तो छोरो भएँ, सन्तान भएँ भन्ने कुरा पनि त्यहाँ आउँछ। त्यसकारण उहाँले कसरी बनाउनु भयो भन्दाखेरि उहाँले सानो सानो टुक्रामा रहेको एउटा विभिन्न 50वटा बढी प्रिन्सिपालिटिजहरूमा भएको चाहिँ टुक्रे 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 राज्यहरूलाई जोडिदिनु भयो क्या, जोड्नु भएको एउटा सूत्रमा जोड्नुभयो। जोडेर एउटा मर्ने बेलामा, उहाँको देह अन्त हुने बेलामा चाहिँ दिव्य उपदेश पनि छोडेर जानुभयो, जसले मृत्युको शय्यामा बसेर कुनै कुरा बोल्छ नि त्यो ध्रुव सत्य हुन्छ। त्यस कारण म अन्तिम घडीमा मैले उहाँलाई मान्दिनँ भन्नुको अर्थ मैले केलाई मान्दिनँ त, उहाँले प्रतिपादन गर्नुभएको डिप्लोमेसीलाई मान्दिनँ।
अन्तिम घडीमा
के को? नेपाल दुई ढुङ्गा बिचको तरुल हो, त्यसलाई सन्तुलित व्यवहार गर। त्यस कारण म उहाँलाई मान्दिनँ। सिपाही भनेका तिखारी राख्ने उनलाई मान्दिनँ। सिपाही भनेको के हो? सिपाही भनेको व्यक्ति होइन, सिपाही भनेको संस्था हो। संस्था not only सैनिक संस्था मात्र होइन, मेरो बुझाइमा सिपाही भनेको सम्पूर्ण देशको इन्स्टिट्युसनहरू सिपाही सबै। त्यस कारण त्यसलाई तिखारी राख्नु भनेको त्यसलाई प्रोफेसनल बनाएर राख्नु हो। जब हामी प्रोफेसनल हुन्छौँ नि, हरेक संस्था हाम्रो प्रोफेसनल हुन्छ नि, दबाबले केही पनि छुँदैन। प्रभाव त चाहिन्छ नि, प्रभावबाट त सिक्नु पर्यो, ताकि हामीले कतैतिर पनि पक्ष लिन पाएन। र अर्को मुख्य कुराहरू उहाँहरूले दबाब सिर्जना गर्ने अवस्थाहरू कस्तो हुन्छ त भनेर भन्दाखेरि यदि हामीले उहाँको सुरक्षा संवेदनशीलतातिर छुन खोज्यौँ, हाम्रो यहाँको व्यतिथिले गर्दाखेरि उहाँहरूलाई पनि असिलो भयो भनेपछि यो सुरक्षाको स्थिति भने कस्तो हुन्छ नि, मेरो घरमा आगो लाग्यो भने छिमेकीको घरमा नि आगो लाग्छ। त्यस कारण त्यो इफेक्टबाट हामीले सधैँ चाहिँ बस्नुपर्ने अवस्था चाहिँ छ। अब कस्तो चाहिँ सुरक्षा संवेदनशीलताको कुरा गरेको भनेर भन्नु होला, जस्तो हामी जोड्यौँ तिब्बतमा, होइन, तिब्बत भनेको सफ्ट बेली भनेर भन्यौँ। अब तिब्बतको चाहिँ सुरक्षामा आँच आउने कुरा चाहिँ हामीले हाम्रो भूभागमा गर्नुभयो भएन। त्यसै गरेर हाम्रो खुला सिमाना दक्षिणतिर छ भने दक्षिणतिरमा कस्ता कस्ता सुरक्षा चुनौतीहरू दक्षिणबाट हुन सक्छन् खुला सिमानाको फाइदा उठाएर भनेपछि ती कुराहरू चाहिँ हामी चाहिँ जोगिनुपर्छ। त्यस्ता उनीहरूको सुरक्षा संवेदनशीलतालाई पनि हामीले रेस्पेक्ट गर्नु पर्यो। उनीहरूलाई के भन्नु पर्यो भने हाम्रो पनि सुरक्षा संवेदनशीलतालाई तिमीले चाहिँ रेस्पेक्ट गर भनेर भन्नु पर्यो।
कथम क्रीडा स्थल बनाउने प्रयास भयो र त्यसका लागि सहयोगी यहाँको यन्त्रतन्त्र संयन्त्र सहयोगी भयो भने त्यसले ल्याउने भइपरि आउने खतरा के हुन्छ हाम्रो राष्ट्रका लागि?
त्यसमा अलिकति पछि आउँछु म, जस्तो कस्तो कस्तो अवस्थाहरू सिर्जना हुन्छन् भन्ने कुरामा फेरि म पृथ्वीनारायण शाहमै जाउँ, एउटा सानो कुरा गर्छु। जस्तो काठमाडौँ चाहिँ उहाँले लिनुभयो, काठमाडौँ विजय प्राप्त भइसकेपछि पृथ्वीनारायण शाहलाई के भनिए भारदारहरूले, मल्ल राजा त त्यहाँबाट निस्केर गइसक्नुभयो हुनुहुन्न, भारदारहरूले लगेर अगाडि राखे। अब तपाईँलाई कसरी चाहिँ राजा स्वीकार गर्ने, हाम्रो त परम्परा छ, त्यो परम्परा भनेको चाहिँ त गएर कुमारीको हातको चाहिँ टिका तपाईँले ग्रहण गर्नुभयो, अगाडि कुमारीको अगाडि बस्नुहोस्, बसिसकेपछि सबै कुरा उहाँ त्यहीँ डिक्लेयर हुन्छ। यदि तपाईँलाई चाहिँ त्यहाँ टिका लगाइदिनु भयो र तपाईँलाई मान्नुभयो भने हामी एक्सेप्ट गर्छौँ भनेर चाहिँ टिका भनेपछि पृथ्वीनारायण शाहले त्यहाँ घुँडा टेकेर बस्दाखेरि कुमारीले पाँचै औँलाले टिका लगाइदिएको अहिले हरिप्रसाद शर्माको चाहिँ एउटा चित्रमा पनि हामीले देख्न सक्छौँ।
कुमारीले टीका लगाइदिए,
र त्यो बेला उहाँले भनेको जुन दिव्य उपदेशमा एउटा कुरा छ, बडा संवेदनशील कुरा छ, यसले पनि राष्ट्रिय सुरक्षामा जोड्छ। के भन्छ भने सबैले आफ्नो कुला धर्म नछोड्नु। जस्तो म चाहिँ मैले जितेको होइन रहेछ, म त हारेको रहेछु, यो देशको यो संस्कृति यति महान संस्कृति रहेछ, यति विशाल संस्कृति रहेछ, यो संस्कृति त सबैले जगेर्ना गर्नुपर्छ। नेवारले नेवारको संस्कृति जगेर्ना गर, राई लिम्बूले राई लिम्बूको आफ्नो संस्कृतिलाई चाहिँ जोगाऊ। जति छन् विभिन्न चाहिँ यहाँ फुलहरू, ती फुलहरूले आफ्नो संस्कृति चाहिँ जगेर्ना गर। यदि त्यो संस्कृति जुन दिन तिमीले छोड्छौ त्यो दिन देश पनि सकिन्छ, चेतना भयो भने। त्यस कारण अब यो कुरालाई अब हाम्रो अहिलेको प्रश्नमा जोड्ने हो भने यदि प्रहार हुन्छ संस्कृतिमाथि भने त्यो न्युक्लियर बमभन्दा खतरा हुन्छ।
खतरा हुन्छ।
किनभने
संस्कृतिमाथिको प्रहार आक्रमण न्युक्लियर बमभन्दा खतरा हुन्छ,
खतरा हुन्छ किन त्यो अभिष्ट पुरा गर्नुको लागि गर्छन्। किनभने यसको उदाहरण त हामीले अफ्रिकालाई हेरे हुन्छ, होइन, सुडानलाई हेरे हुन्छ, लिबियालाई हेरे हुन्छ। अनि हामीले चाहिँ अहिले जुन किसिमको जस्तो न्युक्लियर प्रहार नै भएको जापानलाई हेऱ्यौँ भने त्यो कन्ट्री त उठ्यो नि, तर त्यहाँ पनि संस्कृतिमा प्रहार भएको भए सायद उठ्न गाह्रो हुन्थ्यो होला, डिसइन्टिग्रेसनतिर जान्थ्यो कि भन्ने एउटा।
जान्थ्यो।
त्यसकारण न्युक्लियर हमलाभन्दा पनि खतरा हमला चाहिँ के हो भने कल्चरमा, संस्कृतिमा प्रहार हो। र यसको पनि केसँग सम्बन्ध राख्छ भने यही भू राजनीतिसँगै सम्बन्ध राख्छ।
नेपालको परम्परा, मूल्य, मान्यता पूर्वजले स्थापित गरिदिएका कैयौँ आदर्श पक्षहरू जो संस्कृति, कुला धर्म, यहाँले भन्नुभयो नि कुल धर्म, यो माथि प्रहार भएको महसुस हुन्छ कि हुँदैन त नेपालको यो पछिल्लो परिवर्तनसँगै यसो हेर्दा?
अहिले हामीले नाम चाहिँ के गर्यौँ भने सेक्युलर कन्ट्री भनेर भन्यौँ, होइन, धर्म निरपेक्ष भनेर भन्यौँ।
निरपेक्ष, धर्मनिरपेक्ष,
वास्तवमा हुनुपर्ने त हाम्रो पन्त निरपेक्ष त पहिल्यै थियो, छुट थियो। धर्मलाई चाहिँ यदि हामीले धर्मको परिभाषा गऱ्यौँ भने त जुन धारणा गर्न योग्य छ त्यही नै चिज धर्म हो। हरेकको आफ्नो धर्म हुन्छ, राष्ट्रको पनि धर्म हुन्छ, व्यक्तिको हुन्छ, सिपाहीको हुन्छ, जर्नलिस्ट हजुरको आफ्नो धर्म हुन्छ, पानीको आफ्नो धर्म हुन्छ, सूर्यको आफ्नो धर्म हुन्छ। धर्म त आफ्नो जो धर्म भनेको त ड्युटी हो, कर्म हो, होइन। तर
निरपेक्षले के भन्छ? धर्म निर्वाह नगर भनेको कि अथवा धर्मप्रति हाम्रो कुनै चासो छैन, हामी चाहिँ एकदम अलग अलग ढङ्गका जात हौँ, अलग ढङ्गका हाम्रो संविधानले त्यसरी यो परिवर्तनले धर्मलाई कुनै महत्त्व दिँदैन भनेको के भनेको थियो?
होइन, अब
धर्म निरपेक्ष भन्ने शब्द के हो?
यो त पश्चिमको शब्द हो नि, सेक्युलर भन्ने निरपेक्ष कपी पेस्ट भएको शब्द हो।
मतलब कपी पेस्ट भयो तर नेपाल सापेक्ष भएन, यो आफ्नोपन भएन।
तर नेपाल सापेक्ष भएन।
यो
जस्तो हाम्रो त के हो भने जुन दर्शनहरू छन् नि, ती दर्शनहरू, ती ज्ञान र दर्शन एकै ठाउँमा जोडिएको छन् क्या। जस्तो उनीहरूले चाहिँ के गर्यो भने 16औं शताब्दीमा जस्तो यो पुनर्जागरणको चाहिँ अभियानहरू चाहिँ चल्दाखेरि अब यो दर्शन पढाउने काम चाहिँ युनिभर्सिटीको हो, धर्मको काम चर्चको मात्रै हो भने, र रिलिजन र पोलिटिक्सलाई चाहिँ डिभोर्स गरेर त्यो इन्फ्लुएन्स, त्यो प्रभाव नपरोस् भनेर उनीहरूले छुट्याए। तर हाम्रोमा चाहिँ त्यो प्रभाव चाहिँ खास छैन। धर्मले चाहिँ पोलिटिक्समा रुल गरेको चाहिँ हाम्रोमा देखिँदैन, हाम्रो त्यो प्रभाव छैन। किनभने किन छैन भने त्यसैभित्र थुप्रै पन्थहरू छन्, भनौँ न सनातनभित्र सबै पन्थहरू अट्छन् नि, अटेका पनि छन् होइन। हामी यतातिर गयौँ, अहिले चाहिँ विषय चाहिँ यतातिर आयो। अब हामी यसको खालि परिवर्तन हुनु, मैले कुनै आस्था राख्नु कुनै ठुलो कुरो होइन, तर त्यो आस्था कस्तो किसिमको परिवर्तन चाहिँ यो हाम्रो जियो भू राजनीतिसँग जोडिएर भरे भोलि यो कसैको प्रभावले देशै चाहिँ अर्को बन्ने, भोलि राष्ट्र नै रहने नरहने चाहिँ स्थिति चाहिँ हुनसक्छ। भनेको मतलब अर्कै राष्ट्र हुनसक्छ।
जज साहब, यसमा दुईवटा प्रश्न मैले जोडेँ। धर्मनिरपेक्षता जुन ढङ्गले लागू भयो नि, त्यसलाई के यो प्रायोजन भन्न रुचाउनुहुन्छ कि के भन्नुहुन्छ? र यसले सुरक्षामा जो परम्परागत जो आदर्शहरू छन् नि, परम्परागत मूल्य मान्यता संस्कृतिसँग जोडिएका हामी विरासत उहिलेदेखि पूर्वजहरूले मानिआएको चलन चल्ती, तर त्यसलाई निरपेक्ष बनाइदियो। एकातर्फ संविधानले निरपेक्षतामा जोड दियो र संरक्षणकारी भूमिका निर्वाह एक पार्ट। दोस्रो पक्ष जो नेपाल एकीकरण जसले गरे, श्री 5 बडा महाराजा अधिराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, त्यसलाई त्यो एकीकरण होइन, विस्तारवाद हो, जबरजस्ती लादिएको हो। त्यो कसले भन्छ भने अहिलेको परिवर्तन गर्ने शक्तिले भन्छ, अहिलेको एक्जिक्युटिभ अथोरिटीहरूले भन्छ। कैयौँ शब्द अब त्यो भन्न पनि बडा मलाई अलि लाज लाग्छ, प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीहरू नै त्यो अपमानसूचक शब्दको प्रयोग गर्छन्। अनि यस्तो अवस्थामा मुलुकको राष्ट्रिय सुरक्षाका लागि के के चुनौती खडा छ भनेर बुझ्ने।
अब हामीले यसलाई फेरि अगाडि अलिकति जाउँ, फेरि यो भू राजनीतिसँगै जोडियौँ। अब अहिले कस्तो छ भने जस्तो विभिन्न गुटहरू भनौँ, क्षेत्रीय गुटहरू पनि छन्। विश्व चाहिँ एक ध्रुव, पहिला त युनिपोलर थियो, अब 1990 पछि यो मल्टिपोलर वर्ल्डमा गयो होइन। गइसकेपछि अब आफआफ्नो प्रभावहरू चाहिँ क्षेत्रमा बढ्न थाल्यो। जस्तो कस्तो कस्तो भयो भने अब उत्तरतिर हेऱ्यो भने उत्तरले के भन्छ भनेर भन्दाखेरि उसले चाहिँ स्ट्रिङ अफ पर्ल्स भनेर चाहिँ दक्षिणलाई घेर्ने रणनीति बनाएको छ भनेर पश्चिमका विद्वानहरूले लेख्छन्। अब फेरि दक्षिणले के गरेको छ भने अनि यो रिङ अफ के अरे नेकलेस अफ डायमन्ड भनेर त्यहाँ लगेर जोड्छन्। त्यसले होइन उत्तरलाई त फेरि साउथ चाइना सीमा पनि समस्या छ, त्यहाँ पनि ऊ घेरिएको छ भनेर भनेको छ। त्यसकारण यो यसरी शक्तिहरू उदय हुँदै जाँदाखेरि एउटा म स्केलमा यहाँलाई राख्छु, एकातिर कोअपरेसन हुन्छ भने एकातिर कन्फ्लिक्ट हुन्छ। त्यो कन्टिनम यदि हामीले हेर्ने भने त्यसकारण कति कुरामा कोअपरेसन हुन्छ। जस्तो भनौँ उत्तर र दक्षिणमा कोअपरेसन केमा हुन्छ त भनेर भन्दाखेरि एउटा चिज छ, त्यो चाहिँ सबैले त्यसमा कोप गर्छन्, के भने अर्थतन्त्र, अर्थतन्त्रको स्वार्थ, त्यसमा चाहिँ सबैको चाहिँ एक मत हुन्छ। अरू डिफ्रेन्सहरू हुन्छन्, सीमा सम्बन्धी डिफ्रेन्सहरू होला, अरू फरकहरू होला, तर अर्थतन्त्रमा चाहिँ हामी मिल्छौँ। अर्थतन्त्रलाई के भनिन्छ भने a child of divorce parents भनिन्छ। दुईवटा प्यारेन्ट्सको डिभोर्स भइसकेको छ, तर अर्थ बच्चालाई त दुवैले मान्छन्, दुवै झगडा गर्छन्, तर बच्चाको केसमा चाहिँ दुवै फेरि एक हुन्छन् भन्ने कुरा आउँछ। त्यस कारण यसमा चाहिँ कोअपरेसन हुन्छ। बाँकी अर्को प्रतिस्पर्धा केमा छ, कम्पिटिसन भनेको रिसोर्सलाई चाहिँ ट्याप गर्नमा छ। अब रिसोर्स ट्याप गर्नको लागि अब रिसोर्स कहाँ कहाँ छन् भन्ने कुराहरू यदि हामीले राम्रोसँग हेऱ्यौँ भने नेपालको रिसोर्स कहाँ छ, अघि भू राजनीतिको कुरा गऱ्यौँ, नेपालको संस्कृतिको कुरा गऱ्यौँ, भनेपछि यी चिजहरूमा आँखा लाग्छ, किनभने अब रिसोर्स नै नभइकन देशलाई सम्पन्न गर्न सकिँदैन। रिसोर्सकै लडाइँ हो। अफ्रिकाको जति पनि अफ्रिकन कन्ट्रीहरूमा चाहिँ द्वन्द्व छन् नि, त्यो जस्तो सुडानको केसमा साउथ सुडान जन्मिनुको कारण चाहिँ यसको बिउ कहिले रोपियो त? 56तिर 1956मा रोपियो। के गरियो त? दक्षिणतिर चर्चहरू गाड्ने काम भयो। उनीहरूको आफ्नै संस्कृति थियो, आफ्नै धर्म थियो, आफ्नै किसिमको चाहिँ जीवनशैली थियो। 50 जति ट्राइबहरू थिए, 36देखि 50सम्मका ट्राइबहरू छन्। त्यसमा चारवटा चाहिँ ठुला ठुला चाहिँ ट्राइबहरू सम्पन्न थिए भने उत्तरी सुडानको चाहिँ जुन एक्सपान्सन रोक्नलाई र नाइलको रिसोर्सेस, मेन चाहिँ नाइलको रिसोर्सेस हो, त्यो नाइल नदीको रिसोर्सेसहरू रोक्नलाई त्यहाँ चाहिँ धर्म परिवर्तन गराइयो र त्यसको भू राजनीतिसँग सिधै सम्बन्ध राख्यो। भनेपछि नेपालमा पनि हेर्ने हो भने यस्तै किसिमले हामीले देखिरहेको
जस्तो नेपालको सन्दर्भमा धर्मनिरपेक्षता र पछिल्लो परिवर्तन र शासकहरूको यो बाणी छ नि, एकपछि अर्को नेसनल सेक्युरिटीलाई थ्रेट गर्ने गरी अर्थात् त्यसलाई एकदम असहज बनाउने गरी जुन ढङ्गले बोल्दछन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यो रिसोर्सको कुरा गर्दा नेपालको कुन रिसोर्समाथि विदेशीहरूको बढी कन्सर्न चासो छ र हाम्रो यहाँका शासकहरू किन यस्तो बोल्दछन्?
छौँ। अब हाम्रो रिसोर्स हेर्ने हो भने
मतलब राजनीतिक शासक, राजनीतिक व्यक्तिहरू किन यसरी मन परी बोल्छन्?
हाम्रो रिसोर्स हेर्ने हो भने त सबैभन्दा ठुलो रिसोर्स भनेको हाम्रो त जल नै हो। किनभने तेस्रो विश्वयुद्ध यदि काहीँ हुन्छ भने अब जलबाटै हुन्छ। सुरुमा मैले टिबेटको पनि कुरा गरेँ नि, टिबेटको चाहिँ वाटर रिसोर्सेस
तेस्रो विश्वयुद्ध यदि भयो भने जलबाट, जलको कारण हुन्छ, जलमाथि कब्जा जमाउने कारण,
जलको कारणले भन्ने एउटा त्यो पनि हाम्रो आकलन छ, भनौँ न विद्वानहरूको त्यो आकलन पनि छ जल। त्यसपछि अब हामीसँग अरू अरू पनि देखिरहेछौँ, हेर्नुहोस् युरेनियमको कुराहरू छ उत्तरतिर होइन। यस्ता चिजहरू जुन हाम्रो उत्खननै नै भएको छैन, यङ माउन्टेन हो, किन भएन त भनेर भन्दाखेरि हिजोसम्म अरू रिसोर्सेसहरूले पुगिरहेको थियो, अब अहिले त्यसको खोजी भइरहेको छ। अहिले संसारमा सबैभन्दा ठुलो खोजी के छ? रियर अर्थ मेटलको छ। रियर अर्थ मेटलमा चाहिँ तपाईँको चाइना विश्वकै एक नम्बरमा छ होइन, इन्डिया तेस्रो नम्बरमा छ। भनेपछि त्यसैबाट चाहिँ 27 किसिमका रियर अर्थ मेटलबाटै अहिले हाम्रा चाहिँ यी कम्प्युटरदेखि लिएर यी मोबाइलदेखि लिएर यो जति पनि चिप्सहरू बन्ने, सेमिकन्डक्टरहरू बन्ने त्यसैबाट हो। भनेपछि एउटा त्यो रिसोर्सेसकै कुरा अघि मैले जोडेँ। अब सुरक्षाको कुरा गर्ने हो भनेदेखि चाहिँ कुनै पनि देशलाई पहिला खतरा चाहिँ चारवटा विषयबाट खतरा हुन्छ।
जस्तै के के
जस्तो मैले कौटिल्यलाई जोडेँ भनेदेखि एउटा खतरा कहाँबाट निस्किन्छ भनेर भन्दाखेरि इन्टर्नल ओरिजिन, भित्रबाट चाहिँ ओरिजिन हुन्छ, जन्मियो।
आन्तरिक नै जन्मियो त्यो
इन्टर्नल एबेटमेन्ट भने भित्रैबाट चाहिँ त्यसको मलजल भयो अथवा त्यसलाई उक्साउने काम भयो। अर्को इन्टर्नल ओरिजिन चाहिँ भयो तर एक्सटर्नल एबेटमेन्ट भयो, बाहिरबाट त्यसको मलजल हुने काम भयो। तेस्रो खतरा चाहिँ कहाँबाट हुने भयो? एक्सटर्नल ओरिजिन, बाहिरबाट त्यो हाम्रो त्यो उ नै होइन, हाम्रो बेबी नै होइन, त्यो चाहिँ त्यो इस्यु त बाहिर जन्मियो र बाहिरले चाहिँ यतातिर खतरा दियो, इन्टर्नलले त्यसलाई फेरि सपोर्ट गरिदियो, एभेट गरिदियो, एउटा इस्यु ल्याइदिए त्यसलाई, जस्तो यही धर्मनिरपेक्षको इस्यु ल्याइदिए, यी भित्रको मान्छेहरू एक थरीले के भन्न थाले, हो त्यो ठिक हो भन्न थाले र त्यसले लिएर आउने दुष्परिणाम के थियो र पहिला के हार्मोनी हाम्रो घट्या थियो र पहिला धार्मिक स्वतन्त्रतामाथि चाहिँ कुनै बन्देज थियो त थिएन नि। त्यसपछि चौथो चाहिँ के हुन्छ नि, एक्सटर्नल ओरिजिन, एक्सटर्नल एबेटमेन्ट। यहाँसँग केही पनि ऊ हुँदैन, यो उनीहरूकै चाहिँ इस्यु हो अथवा उनीहरूकै इन्ट्रेस्ट हो र उनीहरूले नै त्यसमा चाहिँ हात हालिरहेका छन् र उनीहरूको राष्ट्रिय हितको लागि त्यो खतरा यहाँ चाहिँ लिएर आउँछ। भन्न खोजेको मतलब यहाँ अशान्त पार्ने र अशान्त पारिसकेपछि अब सजिलो भयो होइन। जस्तो हामीले धमिलो पानीमा चाहिँ माछा मार्ने भनेर धेरैचोटि आउँछन्।
धमिलो पानीमा माछा मार्ने।
त्यस कारण यो सबै कुराहरू हेऱ्यो भनेदेखि चाहिँ हाम्रो सबैभन्दा ठुलो खतरा राष्ट्रको लागि कौटिल्यले के भनेका छन् भने इन्टर्नल नै भनेको छ। भनेको इन्टर्नल ओरिजिन, आन्तरिक सुरक्षा, भित्र चाहिँ इन्टर्नल ओरिजिन भयो तर त्यसलाई चाहिँ भित्रैबाट चाहिँ मलजल भयो भने त्यो चाहिँ सबभन्दा डेन्जर हुन्छ र त्यसको सँगसँगै मिसेको इन्टर्नल ओरिजिन, एक्सटर्नल एबेटमेन्ट पनि उत्तिकै खतरा हुन्छ। दोस्रो खतरामा चाहिँ अझै त्यो पर्छ। अब अहिलेको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ हाम्रो आन्तरिक सुरक्षाको स्थिति चाहिँ अत्यन्तै गम्भीर र अत्यन्तै जटिल बनिरहेको छ। किन छ त भने
त्यो मूल कसको कारण?
मूल कसरी कारण भने हामीले जुन किसिमको परिवर्तन खोजेर आयौँ नि, त्यो अहिले हाम्रो माटो सुहाउँदो परिवर्तन भयो कि भएन भनेर एउटा मूल्याङ्कन गर्नुपर्ने अवस्था चाहिँ अहिले आएको। जुन किसिमको असन्तोष अहिले हरेक घर घरभित्र छ असन्तोष, चाहे यहाँ मैले कुनै आस्थाको कुरा गर्दिनँ, कुनै पार्टीको कुरा गर्दिनँ, तर त्यही पार्टीका बच्चालाई सोधौँ न, यङ जेनेरेसनलाई सोधौँ न, कुनै पनि एउटा युवा व्यक्तिले चाहिँ सन्तोष व्यक्त गर्दैन। सबभन्दा पहिले ऊ फ्रस्ट्रेट किन छ भने नेपालमा बसेर कामै छैन भन्छ। सत्य कुरा यो हैन। त्यसकारण एउटा चिज कहाँबाट आयो त भने असन्तोषको कुरा आयो। यो असन्तोष कसरी जन्मिन्छ भनेर भन्दाखेरि यो जुन हामीले 62 पहिला हेर्नुहोस् न, परिवर्तन त हामीले धेरै अगाडिदेखि देख्यौँ, हामीले जाहिर खानादेखि नै परिवर्तन देख्दै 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 आयौँ र हरेक परिवर्तनमा हामी खुसी पनि भयौँ। र फेरि नेपालीको साइकोलोजीलाई अध्ययन गर्ने हो भने कस्तो छ भने हामी छिट्टै बिर्सिन्छौँ, हामी एकदमै रेजिलिएन्ट सोसाइटी हो है। जस्तो भैँचालो आयो, भोलिपल्ट हामीले भैँचालो बिर्स्यौँ, रमाएर हिँड्छौँ, राम्रो कुरा हो। डिजास्टर कोभिड हिजोको दिन सक्यो, अब फेरि रमाएर हिँड्छौँ होइन। 36 साल गयो, 46 साल गयो, परिवर्तनहरू आए, परिवर्तनबाट राम्रो हुन्छ राम्रो हुन्छ भन्ने कुराले हामीले चित्त बुझायौँ होइन। सबैलाई, सबै नेपालीले चाहिँ चित्त बुझाएको होइन। 62 63 ल ठिकै छ नि त, यहाँ चाहिँ यो परिवर्तन त भयो, तर त्यो परिवर्तन हुँदाखेरि दुईवटा कुराहरू चाहिँ त्यहाँ बीज गएन। त्यो परिवर्तनमा एउटा चाहिँ के भन्यो भने जुन संस्थाको कुरा थियो, राज संस्थाको कुरा थियो, त्यसलाई चाहिँ कानुनी रूपले चाहिँ उहाँहरूले हटाइदिन सक्नु भएन।
कानुनी रूपले हटाइदिन सक्नु भएन।
कानुनी रूपले भन्न खोजेको मतलब कस्तो भने क्लियर कट गरेर क्या, अब फेरि नउठ्ने गरेर उहाँहरूले चाहिँ हटाउन नसकेको अवस्था भयो। र त्यसमा पनि अब राजाले पनि त्यो बेला के गर्नु, ल ठिक छ, जनताको नासो म जनतालाई सुम्पिदिन्छु भनेर उहाँ पनि वास्तवमा बस्नुभयो। राजा पनि यहीँ देशमै बस्नुभयो, मद्रासमा बस्नुभयो। त्यसले एउटा त्यो बीज त्यही बेला थियो। अब त्यसपछि यो जुन अहिलेको 22 वर्ष जुन बित्यो नि, त्यो 22 वर्षमा त्यो बीज चाहिँ अहिले वटवृक्षको रूप लियो। किन लियो भनेर भन्दाखेरि त्यो अरूले गर्दा लिएको होइन, त्यो आफ्नै सिस्टममा भएका कमी कमजोरीहरूले त्यो सिस्टम ग्रो गर्न नसकेर यो आन्तरिक चुनौतीहरू थप्दै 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 लगेर यो क्लाइमेक्समा पुगेपछि एउटा असन्तोषको ठुलो जन्म भयो होइन,
त्यो यो असन्तोषको चाहिँ के क्लाइमेक्स हो यो, त्यो रूप त्यो हो, यो बढ्दै पाइलअप थपिँदै गएको छ।
बढ्दै गइरहेछ एकदमै असन्तोष। कसरी भयो त भन्नु भन्दाखेरि यहाँलाई म भन्छु, जस्तो एकजना वैज्ञानिकले के भन्नुभएको छ, सामाजिक यो अध्ययन यो युद्ध सम्बन्धी गर्ने डाक्टर गरको कुरा गर्छु म, उहाँले के भन्नुभयो भने यो चाहिँ मान्छे किन पोलिटिकल्ली भायोलेन्स गर्छ, political violence why man rebel, मान्छेले चाहिँ विद्रोही भावना किन निकाल्छ भनेपछि सबभन्दा पहिले चाहिँ उहाँले के भन्नुहुन्छ भने असन्तोष नै यसको चाहिँ मुख्य कारण हो। जस्तो हाम्रो अलिकति अगाडि हो, अब त्यसलाई कसरी हुन्छ त्यो अघि बढ्यो भन्ने कुरा गर्थ्यो नि, त्यसमा चाहिँ हामी अगाडि आउने हो भनेदेखि तपाईँले जाउँ यो ट्रेडिसनल सोसाइटीमा जुन हाम्रो पहिलाको उसमा हाम्रो भ्यालु एक्सपेक्टेसन, हाम्रो चाहना पनि के थियो भने कम थियो।
असन्तोषले विद्रोहमा रूपान्तरण गर्छ।
हेर्नुहोस् है, धेरै ठुलो चाहना थिएन। हामी नेपालीहरू असाध्यै सिम्पल मान्छे हो क्या, एकदम अलिकति पाएपछि रमाउने मान्छे हो। भनौँ खाना लाउनु पाएको छ, बिहान बेलुका खानु पाएको छ, दुईवटा भैँसी छ गाउँमा, के चाहिएको छ मलाई भन्ने त्यो एउटा चाहना त्यहाँ थियो। र उसको क्षमता, भ्यालु क्यापेबिलिटिज भन्छ, त्यो पनि लगभग लगभग क्षमता र चाहना चाहिँ मिट गर्ने थियो। ग्याप त जहिले पनि हुन्छ, किनभने चाहना त जहिले पनि मान्छेको बढ्दै जान्छ। अब 1990 पछि चाहना कस्तो भयो भने झन् वात्तै भयो। अनि यो गणतन्त्रको बहालीपछि त झन् मान्छेको चाहिँ चाहना त यस्तो भयो कि बाफ रे बाफ, अब हामी त ठुलो हुन्छौँ भनौँ, यताबाट सपना पनि देखाउन सुरु भयो भनेपछि। अनि यो जति पनि गजेटहरू आए होइन, वर्ल्डसँग हामी जोडियौँ, अब इन्टरनेट खोल्ने बित्तिकै कार देख्यौँ, गाडी देख्यौँ, बङ्गला देख्यौँ, यी सबै कुराहरू देख्दाखेरि मान्छेको भ्यालु एक्सपेक्टेसन त एकदम माथि गयो हो।
अब क्यापेबिलिटीको कुरा त्यही अनुसार चाहिँ यो 22 वर्षमा यो क्षमतालाई पनि बिस्तारै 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 माथि बढाएर यो ग्यापलाई न्यूनीकरण गरिदिएको भए चाहिँ सायद त्यस्तो किसिमको समस्या आउँदैन थियो होला।
22 वर्ष भनेको यो गणतन्त्रकाल भन्नुभएको
गणतन्त्र पछिको कुरा गर्छु मैले, होइन, अझ अगाडिको छोडिदिउँ, अझ 46 साल जोड्ने हो भने त अझ त्यो, तर यहाँ होइन, अब यो क्षमता चाहिँ भ्यालु क्यापेबिलिटी भन्छ नि, जुन क्षमता यो घट्नुको सट्टा यता जानुको बढ्नुको सट्टा यो त के छ नि, यहाँ यति थियो नि ग्याप, अब झन् यो इन्स्टिट्युसनहरू नै डिके हुने होइन।
37, 36, 37 वर्षको कुरा भयो त्यो, 46देखि।
अनि हाम्रो जुन सो कल्ड डेमोक्रेसी भनेर चाहिँ अहिले भनियो त्यो चाहिँ तिनवटा सीबाट चाहिँ गाइडेड हुने भनेको रामपान्ट करप्सन, त्यसपछि आएर criminalization in politics, political criminalization, र अर्को कन्सेप्ट अफ भोट ब्याङ्कले गर्दाखेरि त झन् के भयो त भने त्यो चाहिँ एकदमै निहित चाहिँ आफैभित्र मात्रै, आफ्नै स्वार्थमा मात्रै केन्द्रित भयो, राष्ट्रिय स्वार्थमा, जनताको स्वार्थमा चाहिँ बढी केन्द्रित भएको देखिएन। नदेखिँदाखेरि के भयो भने यो ग्याप यो थियो, घट्नु पर्थ्यो भने यहाँबाट चाहिँ क्षमता त झन् हाम्रो डाउन भयो, होइन। त्यसले गर्दाखेरि अब महँगीदेखि लिएर हरेक चिजमा जीवनको सम्पूर्ण पक्षलाई हेर्ने हो भने अब भ्यालु क्यापेबिलिटिज र भ्यालु एक्सपेक्टेसनको ग्याप चाहिँ नेपाली समाजमा यस्तोसँग बढ्यो। त्यसले गर्दाखेरि नै जुन असन्तोष निस्क्यो, असन्तोष निस्केपछि यहाँ अहिले विकल्प खोजेको चाहिँ यही हो।
सत्ता वा शासनभन्दा अलि टाढा रहेको मानिस त अभावमा असन्तुष्टि दर्शाइरहेको छ र त्यसले विद्रोहको रूप लिने कोसिसमा छ। तर जो सत्ताको चास्नीमा छ, जो राज्यबाट प्राप्त अर्थात् जनताबाट प्रदान भएको राजस्वबाट भरपुर लाभ लिइरहेको छ, मोज मस्ती गरिरहेको छ, ऐश आराम गरिरहेको छ, त्यो मान्छे त्यसको विगत नथिङ, खास केही छैन आर्थिक हिसाबले, तर वर्तमानमा ऊ ठुलो हैसियत निर्माण गरेको छ, शासन प्रशासनमा उसको अहम भूमिका छ, नेतृत्वदायी भूमिका छ। उसले नै त्यो एकीकरणको विषयलाई चुनौती दिन्छ, यही धरतीमा बस्छ। यो चाहिँ के को उपज नि? ठिक छ, खान पाएन, दुःख पायो, असन्तुष्टि जनायो, त्यसले विद्रोह नेचुरल प्रोसेस हो, प्राकृतिक छ।
हेर्नुहोस्,
तर देश छ जसले यो देश निर्माण गरिदियो, त्यसैमाथि ऊ धुत्कार छ। यो चाहिँ के को उपज, कसरी सम्भव हुन्छ, यो के कारणले हुन्छ? त्यो सेक्युरिटी, राष्ट्रिय सुरक्षामा यसको के अर्थ लाग्छ?
म चाहिँ यसले के गर्छ भने पर्सेप्सन म्यानेजमेन्टको काम गर्छ। अहिले चाहिँ के छ, हामी कोबाट गाइडेड छौँ, हाम्रो नेता को भनेर चारजना बच्चालाई सोध्यो भने हाम्रो नेता मोबाइल हो। किनभने मोबाइलमा जस्तो किसिमको इन्फर्मेसनहरू हालिदियो त्यसैले उसको पर्सेप्सन सेभ गर्यो, उसको लोयल्टी चाहिँ त्यहीँबाट डाइभर्ट भयो। म व्यक्ति विशेषमा जान्न, म समग्र सम्पूर्ण जसले चाहिँ आफ्नो माटोलाई पूजा गर्दैन नि भन्न खोजेको, जसले बनाइदियो, मैले अघि नै पनि भने, जसले चाहिँ यो देश नै बनाइदिएको छ उसलाई मान्दिनँ भन्नुको अर्थ म उहाँले दिएको सन्तुलित के अरे यो डिप्लोमेसीलाई मान्दिनँ, फरेन पोलिसीलाई चाहिँ मान्दिनँ, म घुस लिने र घुस दिने देशका शत्रु हुन् भन्ने चाहिँ मान्दिनँ, म घुस पनि लिन्छु घुस पनि दिन्छु भन्ने, खान्छु भन्ने चाहिँ बुझाइ चाहिँ त्यहाँबाट आएको जस्तो मलाई लाग्छ। त्यसकारण राष्ट्र निर्माता जसले चाहिँ राष्ट्रलाई नै बनायो, उहाँसँग त उहाँले 25 वर्ष लडाइँ के अरे आफ्नो जीवन युद्धमा होमिनुभयो, उहाँले के पाउनुभयो त? उहाँ देता भनेपछि यदि उहाँले चाहिँ यति नगरिदिएको भए अहिले तपाईँ पनि यहाँ हुनुहुन्थ्यो, म पनि यहाँ हुँदैन थिएँ, होइन।
52 वर्षमा उहाँको देहत्याग भयो।
अब जुन किसिमले हाम्रो भनौँ न देशको लिडरसिपहरू पनि त्यहाँ हुनुहुन्थ्यो होला, जोसुकै हुनुहुन्छ होइन, उहाँहरू त्यहाँ नरहन सक्नुहुन्छ होइन, हामी नहुने अवस्थामा हुन्थ्यो, हाम्रो फ्युचर के हुन्थ्यो भन्ने कुरा नै हामीलाई थाहा थिएन, किनभने त्यो बेला जे पनि हुनसक्थ्यो, जता पनि जोडिन सक्थ्यौँ, अथवा हाम्रो अस्तित्व नै त्यहीँबाट समाप्त हुन्थ्यो। सिम्पल एउटा अरू त के कुरा, त्यो सिन्धुलीको लडाइँमा मात्रै दूरदृष्टि नदिएको भए हेर्नुहोस्, मल्ल राजाहरूले त बोलाएर ल आऊ बेलायतलाई इस्ट इन्डिया कम्पनी गभर्मेन्टको क्याप्टेन किनलकको मिसनलाई चाहिँ बोलाएर आऊ तिमी हामीलाई सहयोग गर्न आऊ, यदि उनीहरू चाहिँ यहाँभित्र छिरिसकेको भए पनि यो एकीकरण अभियान त सिन्धुलीबाटै तुइन्थ्यो।
होइन।
मुलुकको अस्तित्व के अस्तित्व पनि रहँदैन थियो, मतलब यो रूपमा रहने सम्भावना कम।
अस्तित्व अब मुलुक अब भूगोल रहन्थ्यो, अब यो कोसँग जोडिन्थ्यो, कहाँ जोडिन्थ्यो, हाम्रो अवस्था के हुन्छ होइन, हामी के हुन्थ्यौँ। यसरी हामी नेपाल र नेपाली भनेर अहिले विश्व मानचित्रमा फेरि त्यो पनि कस्तो भयो त भने त्यो अहिले लिगेसी हेर्ने हो भनेदेखि यति ठुलो चुनौती थियो हेर्नुहोस् न त्यो बेला चाहिँ। त्यो बेलादेखि अहिलेसम्म हेर्दाखेरि त्यो बेला त हामी सर्भाइभलकै लागि लडिरहेको थियौँ होइन। देशका ठुला, विश्वका विभिन्न ठुला ठुला मुलुक, कस्ता कस्ता मुलुकहरू, शक्तिशाली मुलुकहरू पनि को नक्सा मेटिँदा पनि हामी चाहिँ एउटा विश्वको एउटा बहादुर योद्धा गोर्खाली भनेर चाहिँ हामीले नाम कमायौँ। पृथ्वीनारायण शाहबाट सुरु भएर जङ्गबहादुरसँग आउँदाखेरि बनेको यो एकीकरणको एउटा सिङ्गो राष्ट्र भएको चाहिँ हामी अवश्य हो। अब यसमा
उस बेला हामी सर्भाइभलका लागि लडिरह्यौँ, अहिले चाहिँ कुन अवस्थामा छौँ त?
अहिले त झन् महासर्भाइभल छ, त्यो फेरि हामीले निम्त्याएको, हामीले आफैले निम्त्याएको होइन।
महासर्भाइभल झन् खतरनाक। त्यो आफैले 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 बनाएको, त्यस्तो निर्माण गरेको।
किनभने नेतृत्व कस्तो हुनुपर्छ त भने राजनेता हुनु पर्यो। हेर्नुहोस् यहाँ फरक छैन भन्छु म, छैन।
राजनेता छ छैन,
किन छैन भनेर भन्दाखेरि पहिलाबाट हामीले हेरौँ त्यसको राजनेता भनेको के भने एउटा पहिलो अर्थमा राजनेता भनेको चाहिँ पहिला आफूलाई त्याग गर्नु पर्यो र समर्पण को प्रति हुनु पर्यो भने देश र जनताको भलोको लागि हामी जानु पर्यो होइन।
राजनेताको गुण
र अर्को हो जुन साम दाम दण्ड भेद भनिन्छ नि, DIME, diplomacy, information, military, economics भनेर जुन अर्थतन्त्र छ, यसलाई चाहिँ कसरी मैले राष्ट्रहितमा प्रयोग गर्ने, कसरी जनताको उत्थानको लागि प्रयोग गर्ने र राष्ट्रको सवालमा चाहिँ हामी कसरी राष्ट्रिय हितको सवालमा त्यसलाई कसरी त्यो राष्ट्रिय हितलाई चाहिँ प्रोटेक्ट गर्ने, रक्षा गर्ने, कसरी प्रिजर्भ गर्ने, कसरी प्रमोट गर्ने, त्यो राष्ट्रिय हितको प्रोटेक्सन, प्रिजर्भेसन, प्रमोसन तिनवटा चिजमा जस्तोसुकै यदि कुनै कठिन परिस्थिति आउँछ भनेदेखि कुर्सी पनि त्याग गर्ने। हामीले अरू उदाहरणहरू पनि हेर्छौँ नि, कहिलेकाहीँ कस्तो उदाहरणहरू बाहिर देखिन्छ भने जस्तो अहिले अफ्रिकामा कति कुराहरू छन्। एउटा यो बुर्किना फासो देशको एकजना क्याप्टेनको कत्रो अहिले चर्चा छ, किनभने त्यो आफ्नो ठाउँमा होला, तर प्रयास हेर्नुहोस् त 25वटा इनिसिएटिभ उहाँले चाहिँ लिएको अहिले 3 वर्षमा बुर्किना फासोले कोल्टे फेर्दैछ,
चर्चा छ, तर टिकी कति खान्छन् भन्ने एउटा विषय। त्यो अहिलेको सदीमा त्यो एउटा के रोल मोडल हुन सक्छ?
फेरिसकेको छ।
त्यो अलि अतिवाद, अति राष्ट्रवाद, उग्र राष्ट्रवाद जस्तो त भएन, किनभने ग्लोबल भिलेजको कुरा गरिन्छ अनि त्यो सीमित साधन स्रोत, त्यो खालको तागत भएको देशले त्यो ढङ्ग चुनौतीको सामना गर्न त्यो बाँच्न सक्ला?
हेर्नुहोस्, त्यसै कारणले पहिला अर्थमा हरेक देशको आफ्नो स्ट्रेन्थ हुन्छ र त्यसको विकनेस पनि हुन्छ। हाम्रो काम के हो भने त्यो स्ट्रेन्थलाई चाहिँ कसरी अगाडि चाहिँ लाने, कसरी बढाउने, थप गर्ने, त्यसको कमजोरीहरू छन् यदि कमजोरीहरू निम्त्याउने भनेको सुरक्षाका चुनौतीबाट निस्किने कमजोरीहरू, त्यसलाई कसरी न्यूनीकरण गर्ने र सुरक्षालाई कसरी अबल बनाएर लाने भन्ने नै हो। त्यसमा जस्तो मेरो देशमा हाम्रो हेर्ने हो भने नेपालको स्ट्रेन्थ के हो भनेपछि त्यसमा फोकस गर्नु पर्यो। जस्तो मैले हाम्रो देशको स्ट्रेन्थ कृषि हो, कृषिमा फोकस गर भन्यो भने अति राष्ट्रवाद हुन्छ। मेरो चाहिँ स्ट्रेन्थ चाहिँ हर्बल हो, हर्बल हो, जल हो र त्यसपछि आएर अतिथि देवो भव भन्छौँ, हाम्रो टुरिज्म हो।
रियालिटी हो, त्यो यथार्थ हो, आत्मनिर्भर।
यति चारवटा कुरा। यो त बाहिर ऊ डोल्पामा बस्ने 80 वर्षको बुढालाई, लट्ठी टेक्ने बुढालाई ल्याएर सोध्यो भने पनि यो देश बनाउनु पर्यो बाजे, तपाईँले चारवटा चाहिँ हामीलाई अर्थतन्त्र सुधार्ने चाहिँ कुरा गरिदिनुहोस् न भन्यो भने उहाँले त्यही भन्छ। भने बुर्किना फासोले पनि गरेको त त्यही हो तपाईँको।
अनि यो सफ्ट पावर भन्छ नि जर साहब, यो सफ्ट पावर हाम्रो सन्दर्भमा के हो?
हजुर,
यो सफ्ट पावर
अब पावरलाई विभिन्न किसिमले परिभाषित गरेका हुन्छन् होइन। यस्तै विद्वानहरूले फेरि थेसिसहरू लेख्दाखेरि त्यो पावरलाई पनि डिफाइन गर्छन्। अब हार्ड पावर भनेपछि प्योरली मिलिटरीको पावर भन्ने बुझिन्छ, army, navy, air force, marine, coast guard, जति पनि यो आर्म फोर्सेससँग भएका शस्त्र अस्त्रसहित जो जो जाने चाहे चाहिँ त्यो चाहिँ हार्ड पावर हो भनेपछि त्यो चाहिन्छ।
शस्त्र अस्त्र सहित सबल शक्ति, देखिने शक्ति, दृश्य शक्ति।
किन चाहिन्छ भने त्यसैले फेरि डिप्लोमेसी गराउनलाई पनि त्यो चाहियो। भन्नु तपाईँ चाहिँ यहाँ कोहीसँग वार्ता गर्दै हुनुहुन्छ, पछाडि एउटा एकदम मैले चाहिँ एकदमै ठुलो चाहिँ मसल्स भएको मान्छे ल्याएर राखेँ भने तपाईँ गल्नुहुन्छ अथवा तपाईँ चाहिँ कम्प्रोमाइजमा छिटै आउनुहुन्छ, किनभने त्यहाँ पछाडि एउटा बलियो मान्छे बसिरहेको छ भनेको।
बलियो छ, भुस्तिग्रे छ।
अनि अर्को सफ्ट पावर भनेको चाहिँ तपाईँको जस्तो इकोनोमिक डेभलपमेन्टहरू गर्नेदेखि लिएर सिम्पल कुरा, हाँस्नु पनि सफ्ट पावर हो, होइन? डिप्लोमेसी एकदमै राम्रो सफ्ट पावर हो, होइन? अझ देवनीति त हाम्रो त यस्तो सफ्ट पावर हो नि, मैले अघि देवनीतिको कुरा गरेको थिएँ नि, त्यो सफ्ट पावर त्यो कल्चरल पावर हो क्या। त्यो पावर भनेको चाहिँ कुनै दुईटा नेताहरू मात्रै चाहिँदैन, यो चाहिँ पिपल टु पिपुलको एउटा कनेक्सनको शक्ति हो, होइन? त्यसलाई हामीले पनि युज गर्नुपर्छ। त्यसमा सफ्ट पावर भनेको हाँस्नु पनि हो, तर कहाँ हाँस्ने भन्ने पनि कुरा आउँछ फेरि। सुरक्षामा कहाँनिर हाँस्ने, कहाँ अब मलामी जाँदा हाँस्ने कि बिहामा हाँस्ने भन्ने कुरा आयो। हाँस्नु त राम्रो हो, अब मलामी गइरहेछ हाँस्थ्यो भने त भारी। त्यसैले अघि मैले के भने भने अरूको सुरक्षा संवेदनशीलतालाई पनि ख्याल गरौँ र हाम्रो पनि सुरक्षा संवेदनशीलता यस्तो हुन्छ, यहाँ नछौँ, यहाँ छोयो भने यसले फेरि तपाईँलाई पनि आगो लाउँछ भन्ने कुरा चाहिँ यो किसिमको एडुकेट, यो किसिमको शिक्षा पहिला चाहिँ हामीले पनि थाहा पाउनु पऱ्यो, होइन? हामीले पनि पढ्न पऱ्यो। राष्ट्रिय सुरक्षाका विषयहरूमा हामीहरूले सवाल जवाफ गर्नु पऱ्यो, यस्तो बहसहरू चलाउनु पऱ्यो, होइन? विभिन्न किसिमको अन्तर्क्रियाहरू चाहिँ गर्नु पऱ्यो, अनि मात्रै हामीलाई चाहिँ एउटा ऊर्जा प्राप्त हुन्छ। त्यस कारण यो सफ्ट पावर। अर्को चाहिँ छ फेरि स्मार्ट पावर भन्छ, तपाईँको पावरै भन्यो भने यो दुईटालाई मिसाएर स्मार्ट वेले कहाँ सफ्ट लगाउनुपर्छ लगाउने, कहाँ चाहिँ हार्ड लगाउनुपर्छ लगाउने, होइन? इन्फ्लुएन्स गर्ने अवस्थामा। अझ अर्को डरलाग्दो कुरा म गर्छु, त्यो चाहिँ सार्प पावर। अब पहिला हेर्नुहोस् न, पहिला चाहिँ इन्फ्लुएन्स गर्ने
Soft power, hard power, smart power र शार्प पावर, मतलब चारवटा शक्तिको कुरा
सार्प पावर। सार्प पावरको चाहिँ कस्तो छ भने यो एकदमै प्रिसाइज इन्टेलिजेन्स लिएर अब हिजोको दिनमा चाहिँ एउटा भनौँ न कहीँ कुनै एक्स भन्ने कन्ट्रीले वाइ भन्ने कन्ट्रीमाथि इन्फ्लुएन्स गर्नु पर्यो भने चाहिँ त्यसको सिस्टम के छ, त्यसलाई रेजिम चेन्ज गरेर हुन्छ कि सत्ता परिवर्तन गरिदिएर हुन्छ कि होइन, त्यसलाई चाहिँ इकोनोमी ब्लकेड लगाइदिएर हुन्छ कि अथवा कुनै प्युनिटिभ एक्सन लगाइदिएर हुन्छ कि अथवा त्यसको पार्टीलाई चाहिँ प्रभावमा ल्याएर गर्न सकिन्छ कि भन्ने थियो भने अहिले चाहिँ होइन। अब अहिले चाहिँ व्यक्ति नै प्लान्ट गरेर आफ्नो स्वार्थ सिद्ध गराउने, होइन? त्यसकारण यो किसिमको छद्म युद्ध, एक किसिमको युद्ध, हामीले चाहिँ युद्धलाई कसरी बुझ्नुपर्छ भने गोली हानेर फिजिकल युद्ध मात्रै बुझ्न हुँदैन, यो किसिमको छद्म युद्धलाई पनि बुझ्नुपर्छ।
जो प्रक्सी वारको नामले चर्चित छ, प्रक्सी वार गर्छ,
जस्तो त्यसमा त्यो प्रक्सी वारमा चाहिँ एउटा देखिने युद्ध हुन्छ, होइन, एउटा नदेखिने, यो इन्टेलिजेन्सको चाहिँ नदेखिने किसिमको चाहिँ यो युद्धै हो, यो युद्ध चलिरहेछ, यो अनन्तकालसम्म चल्छ, यो चलाइ नै रहेको। त्यस कारण सार्प पावरको सबभन्दा सहिलो भने इन्भेस्टमेन्ट एकदमै कम भयो, होइन? सफ्ट पावर जस्तो चाहिँ इकोनोमिक डेभलपमेन्ट पनि गरिदिनु परेन, उसलाई प्रभावमा ल्याइदिनु पनि परेन, बलजफती त्यहाँ चाहिँ आफ्नो लानलाई आफ्नो फर्ममा चाहिँ त्यहाँ धर्म परिवर्तन गराइदिनु नि परेन, केही पनि गर्नु परेन। खालि चाहिँ 3, 4, 5वटा कतिजनालाई हामीले चुज गर्ने हो, त्यसलाई लिएर हामीले त्यसको सरकारमा पुर्याइदिन्छौँ र उसले मेरो स्वार्थ सिद्ध गर्छ,
रिजल्ट त्यसरी उसको लाभमा आउँछ, उसको हितमा नतिजा आउँछ।
उसको हितमा चाहिँ आउँछ, उसको हित।
जज साहब, म यसैमा जस्तो राजनीति गर्ने मानिस त ऊ ब्याक बेन्चर छ, उसको पृष्ठभूमि नेपालको सन्दर्भमा असाध्यै कमजोर छ। राज्यका प्रमुख तीन अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अनि सिभिल सोसाइटी पनि छ। त्यसभित्र हामी सञ्चार क्षेत्रमा काम गर्ने मानिस छौँ, कानुन व्यवसायीहरू छन्, चिकित्सकहरू छन्, इन्जिनियरहरू छन्, नागरिक समाजका पढेलेखा विद्वान विदुषीहरू छन्, समाजका विभिन्न अङ्ग प्रत्यङ्गहरू छन्। यो समग्रमा हेर्दा नि जुन हाम्रो अवस्था छ र त्यसमा स्थायी सरकार छ, प्रशासन छ, अनि सुरक्षा अङ्ग छ, सुरक्षा निकायहरू छ।
हजुर
जुन हाम्रो अवस्था यसो हेर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरू पनि एक हिसाबले नजिकबाट नियालिरहेका छन्। यहाँले अघि भने झैँ उत्तरमा चीन छ, दक्षिणमा भारत छ, अनि पश्चिमा देशहरूको आफ्नै भूमिका छ। युरोपियनहरू धर्मान्तरणको कोसिसमा लागेका छन्, धर्मनिरपेक्षतालाई विद्वानहरूले त्यो इन्जेक्ट भयो भनेर भने, पश्चिमा फोर्स इन्जेक्ट भयो, निरपेक्षतासँग यो कनेक्सन छ, जोडिएको छ भन्छन्। नेपालमा कोसिस त भयो, एसपीपी को कोसिस भयो, स्टेट पार्टनरसिप प्रोग्रामको कोसिस भयो, आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी भित्र हामी प्रवेश गरेको कुरा छ, एमसिसीमा हामी प्रवेश गरेका छौँ। अब त्यो कार्यान्वयनको सवाल उप एउटा प्रश्न छ, त्यो पनि अडचन खडा भएको छ डोनाल्ड ट्रम्पको आगमनसँगै। बेल्ट रोड इनिसिएटिभमा हामी प्रवेश गरेका छौँ। भारतीयहरूको सुरक्षाको कन्सर्न छ, यसकारण कि नरेन्द्र मोदी नेपालको बोर्डरमा उहाँ आउनुभयो एउटा कार्यक्रममा सम्बोधन गर्न, बोर्डर सिल गर्नु, यसकारण बोर्डर सिल गर्नुभयो, उहाँको प्रशासनले गर्यो। नेपाल असुरक्षित देश छ भन्ने उहाँले सन्देश दिनुभयो, फलत नेपालबाट आवजाव कम्प्लिट रोकियो। र कैयौँ सवाल उप नेपालबाट असुरक्षा भएको विषय भारतीय सञ्चार माध्यममा चर्चा पनि हुने गर्छ। यो समग्रमा हेर्दा नि त्यो स्थायी सरकार भन्ने चाहिँ अलग चिज हो, जो निरन्तर यो मुलुकको हितमा सन्टिक रहन्छ, त्यो अविच्छिन्न छ। अब अस्थायी प्रकृतिको राजनीतिक पक्षहरू आउँछन् जान्छन्, सिस्टम त 10-20 वर्षमा फेरिएका छन्, नेता त कति आए कति गए, जसको हिसाब किताब हामीलाई नै ज्ञान छैन, मतलब बिर्सिसक्यौँ। त्यो स्थायी संयन्त्रको अवस्था चाहिँ कस्तो छ त? के मुलुक त्यो साँच्चीकै क्रुसियल अवस्थामा प्रवेश गर्दा जसरी क्रीडास्थलको प्रयत्न भइरहेको देखिन्छ अनेकौँ घटनाक्रमले, मुलुकलाई सुरक्षा प्रदान गर्ने त्यो संयन्त्रहरू, स्थायी सरकार, स्थायी संयन्त्र, जसरी कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका उप मान्छेले औँलो ठडाइरहेछन्, यो चेक एन्ड ब्यालेन्स एकअर्काबीच कमी कमजोरीलाई औँल्याएर अघि बढ्ने संस्था हो भन्ने रूपमा हेरिनुपर्नेमा एकअर्काको परिपूरकको रूपमा मानिसले बुझ्न थाले, व्याख्या गर्न थाले, मतलब अराजकतातर्फ उन्मुख देखिन्छ। अहिले कैयौँ घटनाक्रम न्यायालयमाथि भएको आक्रमणको कुरा भन्नुहोस् वा सदन चल्नै नसक्ने अनि मनपरी तन्त्र, भिजिट भिसादेखि कैयौँ अपराधजन्य कुकर्म सबै यो पोलिटिसियन, पोलिटिकल विङसँग जोडिएको विषय छ, शासकहरूसँग जोडिएको विषय छ। त्यो स्थायी सरकार, सुरक्षा संयन्त्र, प्रशासन कुन अवस्थाबाट गुज्रेको छ हामी कहाँ?
अब अघि मैले राष्ट्रिय हितको कुरा गरेँ नि, राष्ट्रिय हितको कुरा गर्दाखेरि राष्ट्रिय हितलाई सबभन्दा पहिले प्रोटेक्ट गर्नु पर्यो, प्रिजर्भ गर्नु पर्यो र प्रमोट गर्नु पर्यो भनेर भने त्यो प्रोटेक्सन, प्रिजर्भेसन र प्रमोसन गर्नको लागि राष्ट्रका सम्पूर्ण संस्थाहरू, इन्स्टिट्युसन्सहरू छन् नि, यी इन्स्टिट्युसनहरू स्वयं आफै दह्रो हुनुपर्छ। र हामी प्रजातन्त्रको कुरा गर्छौँ अथवा लोकतन्त्रको कुरा गर्छौँ भने त्यो चेक एन्ड ब्यालेन्स सिस्टमबाट जानुपर्छ र त्यसले चाहिँ जनतामा एउटा ल राम्रो भइरहेको छ भन्ने नतिजाको अनुभूति दिनुपर्छ। होइन भनेदेखि सुरक्षाको ग्यापहरू, खाडलहरू चाहिँ बिस्तारै बिस्तारै पर्छन्। र सबैभन्दा ठुलो एउटा सुरक्षाकै कुरा गर्छु म, थुप्रै आन्तरिक सुरक्षाका चुनौतीहरू छन्, 30-40 वटा चाहिँ लिस्ट हामीले गर्न सक्छौँ। के अरे क्लाइमेट चेन्जदेखि लिएर आतङ्कवादसम्म आउँदा होइन, विभिन्न किसिमका चाहिँ क्रिमिनल अर्गनाइजेसनहरूदेखि लिएर ड्रग ट्राफिकिङहरूदेखि लिएर ह्युमन ट्राफिकिङदेखि लिएर यी सबै चिजहरू, चाहे एकजना व्यक्ति यहाँ गरिब भयो भने त्यसको पनि सिधै कनेक्सन कहाँ हुन्छ भने राष्ट्रिय सुरक्षा हुन्छ।
भनेपछि राष्ट्रिय सुरक्षा भनेको समग्रमा हेर्नु पर्यो, बन्दुकले मात्रै सुरक्षा हुने भएन, विषय होइन यो।
समग्र राष्ट्रिय हुँदैन। त्यस कारण त्यो इन्स्टिट्युसनहरू स्वयं आफै पनि सक्षम हुनु पर्यो। अहिले के भयो त, तिनीहरू डिके हुँदै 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 गए र अनि सबै विद्वानहरूले के भन्नुहुन्छ भने आएर हामी डिस्कस गर्छौँ, क्लासमा बस्छौँ भन्दा सबै इन्स्टिट्युसन चाहिँ त अब सिद्धिसक्यो, नेपालमा छँदै छैन, ट्रस्टै छैन, विश्वासै छैन। त्यस कारण पहिलो काम चाहिँ इन्स्टिट्युसनल रिभाइभ हुन जरुरी छ। अनि मात्रै हामी सबै यसले चाहिँ केलाई प्रमोट गर्छ त भने राष्ट्रिय एकतालाई प्रमोट गर्छ। राष्ट्रिय एकता हामीले सिकेको पृथ्वीनारायण शाहबाटै हो, होइन? त्यस कारण हामी सबै के को लागि जाने त राष्ट्रिय हितको सम्पूर्ण एक नम्बरमा चाहिँ के हुन्छ, राष्ट्रिय एकता हुनु पर्यो। तपाईँको सिद्धान्त अलग होला, मेरो सिद्धान्त अलग होला, होइन? तर हामी दुईजना सरकारमा बस्यौँ यदि भनेदेखि हामीले सबैभन्दा पहिले हेर्नु पर्यो, हामीले राष्ट्रिय एकतालाई हेर्नु पर्यो नम्बर एक। नम्बर दुई कुरा के गर्दाखेरि राष्ट्रिय हित हुन्छ त्यो कुरालाई हेर्नु पर्यो।
र के के चिजमा चाहिँ अर्थतन्त्रलाई चाहिँ अझ विकासमा लाने हो भने विकासको लागि पनि हामी एक हुनु पर्यो। अन्यथा के हुन्छ भने यो ग्यापहरू बिस्तारै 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 यति ठुलो पोलिटिकल भ्याक्युमहरू आउँछन्, इन्स्टिट्युसनल भ्याक्युमहरू आउँछन्, त्यो भ्याक्युममा चाहिँ अरूले खेल्छ र हामीले विश्व जगतमा चाहिँ के पनि गर्न सक्दैनौँ, ए यहाँ त सेक्युरिटी छैन। जस्तो भनौँ न अहिले आतङ्कवाद बहुत डरलाग्दो चिज छ होइन। हुन त आतङ्कवादको संसारभरिमा एउटा परिभाषा छैन, मेरो लागि आतङ्कवादी, यहाँको लागि चाहिँ फ्रिडम फाइटर पनि हुनसक्छ। सबै चाहिँ आतङ्कवादमा पनि एउटा परिभाषामा, एउटा कमन अन्डरस्ट्यान्डिङमा चाहिँ आउन जरुरी हुन्छ। जस्तो नर्थले पनि भन्छ नि, तिनवटा इभिललाई चाहिँ हामीले कम्प्रोमाइज गर्दैनौँ भन्छ। उत्तरले के भन्छ भने एउटा चाहिँ तपाईँको टेरोरिजम, अर्को एक्सट्रिमिजम, अर्को सेपरेटिजम। यो तिनवटा चाहिँ इभिल हुन् राष्ट्रका, देशका। त्यसकारण यसमा हाम्रो कम्प्रोमाइज हुँदैन। त्यसकारण साउथले पनि त्यही भन्छ, आतङ्कवादको अस्ति भर्खरै चाहिँ हामीले हेऱ्यौँ भने आतङ्कवाद र ट्रेड चाहिँ सँगसँगै जाँदैन, आतङ्कवाद आतङ्कवाद नै हो। भनेपछि आतङ्कवादलाई चाहिँ निप्ट्याउनु जरुरी छ। त्यस कारण उसले भन्छ भने उसले पनि त्यही अनुसारको चाहिँ व्यवहारमा चाहिँ उतार्नुपर्छ, हामीहरूले पनि त्यही अनुसारको चाहिँ।
हामीले गरेका छौँ त व्यवहारमा हामीले त्यो उतार्नुपर्छ भनिरहँदा हाम्रो संयन्त्रहरू त्यसमा बढी चनाखो छ वा एक्टमा कर्ममा उनीहरू सक्रिय छन्? ल पोलिटिकल विङलाई छोडिदिनुहोस्, यी आउँछन् जान्छन् सिद्धिन्छन्, यिनको चरित्र त्यस्तै रहन्छ, किनभने स्थायित्व छैन, राजनीतिक अस्थिर छ। त अरू संयन्त्र त्यसका लागि लास्ट रिसोर्ट भन्छ नि, अन्तिम अस्त्र भन्छ नि, जसो सुरक्षा अङ्ग, त्यो त्यसका लागि के कम्फर्ट छ, अनुकूल छ, त्यो सामर्थ्य भन्छ नि, त्यो क्षमता राख्दछ भन्ने मेरो प्रश्न हो।
अब हेर्नुहोस् न, अब त्यस कारण अब पर्मानेन्ट गभर्मेन्ट भनेको चाहिँ ब्युरोक्रेसी हो होइन। अब ब्युरोक्रेसीको हालत यहाँले नै भनिसक्नुभयो, मैले कति भन्ने। भनेपछि अब यो राष्ट्रिय सुरक्षाको अन्तिम र सबैभन्दा स्ट्रङ एलिमेन्ट भनेको त सेना नै हो। र सेना चाहिँ हाम्रो सेना कस्तो छ भने एकदमै कल्चर्ड सेना छ क्या। त्यो जस्तो अफ्रिकाको सेना जस्तो होइन, हजारवटा कु गर्ने होइन, फेरि यतातिर मिल्ने उतातिर मिल्ने भन्ने छैन। यो अर्थात् यो केमा छ त भने सेनाको यो किसिमको यो सुसंस्कृत सेना भयो। यदि हामीले मोडल सेनाको रूपमा लिने हो भने सम्भवतः हामी पर्छौँ। त्यो त बर्माको चाहिँ एकजना बर्माको पहिलाको लिडरले पनि त्यो कुरा चाहिँ व्यक्त गर्नुभएको थियो नि ओपनली होइन, नेपाली सेनाको भूमिकालाई। र यसको बारेमा चर्चा गरिरहनु परेन, चाहे युएन मिसनकै हामीले फाइल खोलेर हेरे हुन्छ, अध्ययन गरेर पढे हुन्छ, कसरी यो सेनाले चाहिँ काम गर्छ भन्ने कुरा। त्यस कारण तर हाम्रो डिएनए के हो त सेनाको? अहिले डिएनए भनेको एकदमै कल्चर सुसंस्कृत सेना हो होइन, जुन चाहिँ जसले सुरुमा केमा उभियो त यो भने राष्ट्रिय एकतामा उभियो। यसले राष्ट्रिय एकतामा कम्प्रोमाइज कहिले पनि गर्दैन, एउटा कुरा। अर्को कुरो हाम्रो जुन ट्रायङ्गलको कुरा गर्छौँ हामीले, एउटा गभर्मेन्ट छ, यहाँले भन्नुभयो गभर्मेन्ट आउँछ जान्छ, सिस्टम चेन्ज भइरहन्छन् होइन। तर सेना जुन यतापट्टिको अर्को अङ्ग छ र यतापट्टि चाहिँ हाम्रो पब्लिक छन् र जनता छन्, भनेपछि यो सेना र जनता चाहिँ जहिले पनि के हुन्छ नि एक अर्काका परिपूरक हुन्छन्। देश र सेना चाहिँ के हुन्छ, एक अर्काको परिपूरक हुन्छ। त्यस कारण राष्ट्रिय हितको सवालमा तपाईँले आएर चाहिँ अर्को भनौँ न राष्ट्रिय एकताको सवालमा कोसँग चाहिँ मिल्छ भने जनता र सेना मिल्छ। त्यो यदि यो सक्षमताले गर्दा नै यो किसिमको चाहिँ कल्चर भएर नै अहिले हामी आजसम्म टिकिरहेछौँ भन्छु म त। अहिलेसम्म टिकिरहेको कारण पनि यही एउटा चाहिँ संस्थाको कारणले पनि भन्छु होइन। किनभने यसले पनि विभिन्न किसिमको आफ्नै हिसाबले सैनिक कुटनीति पनि प्रयोग गरिरहेछ। उसको स्वार्थ भनेको केवल के हुन्छ भने देश मात्रै हो, राष्ट्र मात्रै हो, जनता मात्रै हो, त्यो स्वार्थ मात्रै।
हस् जज साहब, म अरू केही विषय उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनरल आनन्द अधिकारी। उहाँ नेपाली सेनाका निवृत्त मेजर जनरल, एउटा सुरक्षा मामिलामा गहिरो अध्ययन गरेका एक व्यक्ति। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।